भारतको उत्तराखण्डमा अघिल्लो हप्ता आएको विनाशकारी बाढीमा 26 जना नेपाली बेपत्ता भएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार उत्तर काशीको धरालीमा 21 र पौडी गढवालको बङ्कुरामा 5 गरी 26 जना हराइरहेका छन्। धराली क्षेत्रमा हराएकाहरूमध्ये जनकबहादुर साई, रवि सिंह, करणबहादुर, रोबिन सिंह, गगनबहादुर, गोरखबहादुर, रामबहादुर साई, हरिबहादुर खड्का, प्रभाती, केशव, निर्मला खड्का, लक्ष्मण, सुभाष विक, रमेश र प्रिया छन्। यस्तै दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर पनि बेपत्ता छन्। पौडी गढवालमा हराएकाहरूमा नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का, अमृता परियार र विमल विक रहेका छन्। अघिल्लो मंगलबार आरेघोप्टे वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्ग स्थित धराली बजारलाई पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। बाढीले स्थानीय होटल तथा स्याउ फार्ममा काम गर्न गएका नेपालीहरू समेत बगाएको अनुमान गरिएको छ। धराली क्षेत्रमा फोन र विद्युत सेवा पुनः सञ्चालन भएपछि खोजी अभियान जारी छ।